नमस्कार, म डिबी बर्तौला, एनएस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। रुपचन्द्र जन्मनेछन् भन्ने मेरो एउटा कविता यहाँहरूमा आज वाचन गर्न गइरहेको छु। ए भाइ भाले ठिक पार, ए भाइ भाले ठिक पार, आखिर किन, आखिर किन सुत्केरीलाई खुवाउन, को सुत्केरी तिम्री आमा। ए भाइ भाले ठिक पार, आखिर किन सुत्केरीलाई खुवाउन, को सुत्केरी तिम्री आमा। को जन्मदैछ त, को जन्मदैछ त रुदाने पत्याउन सकिन, पत्याउन सकिन, नपत्याए मकवानपुरे माटोलाई सोध, डाँडा पाखा अनि भन्ज्याङलाई सोध, मकवानपुरे राजनीतिलाई सोध, प्रत्येक थाहा द्रष्टालाई सोध, किन फेरि रुपचन्द्र जन्मने, फेरि थाहालाई बिउजाउन, राजनीतिक अस्थिरतालाई अन्त्य गर्न, गाउँ गाउँको वीर मर्कालाई सम्बोधन गर्न, सत्ता लोलुपताबाट टाढा रही राष्ट्रिय सहमति र सहकार्य गर्न, प्रत्येकको मानसपटलमा थाहाबोध गराउन साँच्चै रुपचन्द्र जन्मनेछन्। योगी मन बोकेर थाहालाई लिएर, योगी मन बोकेर थाहालाई लिएर आउनुपर्छ रुदाने। र त ए भाइ, र त ए भाइ एउटी आमा प्रसव पीडामा छिन्, र त ए भाइ एउटी आमा प्रसव पीडामा छिन्, म विश्वस्त छु जन्मनेछन् रुपचन्द्र, नेपालको रूप फेर्न, नेपालको रूप फेर्न चन्द्र भई आउनेछन् उनी, अझै पराक्रमी अझै त्यागी योगी भई आउनेछन्, अझै पराक्रमी अझै त्यागी योगी भई आउनेछन्, राजनेता भई आउनेछन्, जुरमुराएर जुरमुराएर प्रत्येकलाई थाहा चेत गराउन चाँडै उनी आउँदैछन्। छुट्टै तेज बोकेर छुट्टै सोच, छुट्टै तेज बोकेर छुट्टै सोच अनि योजना लिएर नेपालको मुहार फेर्न आउँदैछन् रुपचन्द्र। त्यसैले ए भाइ आमाका लागि, त्यसैले ए भाइ आमाका लागि सुत्केरी मसला र भाले बोकेर आऊ, थाहालाई भन्नु तिम्रो रुपचन्द्र उदाउनेछ, थाहालाई भन्नु तिम्रो रुपचन्द्र उदाउनेछ, मकवानपुरलाई भन्नु रुपचन्द्र फेरि उदाउनेछ। खबरदारी गर्नु प्रत्येक भ्रष्ट र पतितलाई, अनि ए भाइ भनिदिनु सबैलाई, ए भाइ भनिदिनु सबैलाई, मुलुकको परिवर्तनका लागि साँच्चै रुपचन्द्र जन्मन्छन्, जन्मनुपर्छ र जन्मनेछन्, साँच्चै रुपचन्द्र जन्मन्छन्, जन्मनुपर्छ र जन्मनेछन्। धन्यवाद।